नमस्ते साथीहरू, यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज हामी विशेष गरी फागुन महिनाको समसामयिक घटनाक्रमबारे छलफल गर्दैछौँ। प्रश्न नम्बर 1 मा रहेको छ, हाल आरोहणका लागि खुल्ला गरिएको हिमालको संख्या कति रहेको छ? यसको सही उत्तर रहेको छ 461। विक्रम सम्वत 2081 असोज 21 मा बसेको मन्त्री परिषदको बैठकले 57 हिमाल आरोहणका लागि खुल्ला गर्ने निर्णय गरेसँगै नेपालका 461 हिमाल आरोहणका लागि खुल्ला भएका छन्। मन्त्री परिषदले पूर्वको ताप्लेजुङदेखि पश्चिमको हुम्लासम्मका 5800 मिटरदेखि 7000 मिटरसम्म उचाइका हिमालहरू खुल्ला गरेको थियो। त्यस्तै गरी प्रश्न नम्बर 2 मा रहेको छ, सैन्य शक्ति सूचाङ्क 2024 मा नेपाल कतिौं स्थानमा रहेको छ? यसको सही उत्तर रहेको छ 128औं स्थानमा रहेको छ। प्रश्न नम्बर 3 मा छ, विश्व वातावरण दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ जुन 5 मा। प्रश्न नम्बर 4 मा रहेको छ, विश्व वातावरण दिवस 2024 को नारा के रहेको थियो? यसको सही उत्तर रहेको छ our land our future. प्रश्न नम्बर 5 मा छ, वाणिज्य ब्याङ्कको हालसालै शाखा पुगेको नेपालको 753औं स्थानीय तह कुन हो? बझाङको सैपाल गाउँपालिका हो। प्रश्न नम्बर 6 मा छ, आर्थिक सर्वेक्षण 2080-81 अनुसार कुल गार्हस्थ उत्पादनमा शिक्षा क्षेत्रको योगदान कति रहेको छ? यसको सही उत्तर रहेको छ 8.5%। प्रश्न नम्बर 7 मा छ, प्रथम खोखो विश्वकप 2025 विजेता राष्ट्र कुन हो? पुरुषतर्फ विजेता भारत, सहभागी टिम कतिवटा थिए? 20वटा। अनि महिलातर्फ विजेताको भारतै, सहभागी टिम कतिवटा थिए? 19वटा। प्रश्न नम्बर 8 मा छ, प्रथम खोखो विश्वकप 2025 को उपविजेता राष्ट्र कुन हो? पुरुषतर्फ उपविजेता नेपाल, महिलातर्फ उपविजेता नेपाल रहेको छ। प्रश्न नम्बर 9 मा छ, सार्वजनिक संस्थान वार्षिकी स्थिति समीक्षा 2081 अनुसार सबैभन्दा धेरै नाफामा रहेका सार्वजनिक संस्थानहरू कुन कुन हुन्? पहिलोमा रहेको छ नेपाल आयल निगम, दोस्रोमा रहेको छ नेपाल विद्युत प्राधिकरण। त्यस्तै गरी प्रश्न नम्बर 10 मा छ, सार्वजनिक संस्थान वार्षिक स्थिति समीक्षा 2081 अनुसार सबैभन्दा बढी घाटामा रहेको सार्वजनिक संस्थान कुन हुन्? सबैभन्दा बढी घाटामा रहेको पहिलो सार्वजनिक संस्थान नेपाल वायु सेवा निगम हो भने दोस्रो नेपाल खानेपानी संस्थान रहेको छ। नम्बर 11 मा रहेको छ, पानी सम्मेलन 2024 कहाँ सम्पन्न भएको थियो? यसको सही उत्तर रहेको छ बालीमा। यो 10औं पानी सम्मेलन हो। कुन देशमा सम्पन्न भएको थियो? इन्डोनेसियामा सम्पन्न भएको थियो। प्रश्न नम्बर 12 मा रहेको छ, 16औं योजनाले मुख्य प्राथमिकतामा राखेका दुईवटा विषयहरू के के हुन्? डिजिटल डाटाबेस र ई गभर्नेन्स हुन्। त्यस्तै गरी प्रश्न नम्बर 13 मा छ, नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थामा खाता खोल्दा राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने व्यवस्था कहिलेदेखि लागू गरेको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2081 माघ 1 गतेबाट राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने व्यवस्था गरेको थियो। प्रश्न नम्बर 14 मा छ, 2081 सालमा मनाइएको पृथ्वी जयन्ती कतिौं जयन्ती हो? यसको सही उत्तर रहेको छ 303औं पृथ्वी जयन्ती हो। प्रश्न नम्बर 15 मा छ, नेपालमा डिजिटल नागरिक ओडापत्रको सुरुवात कुन जिल्लाबाट भएको हो? रुकुम पश्चिमबाट। प्रश्न नम्बर 16 मा छ, हालसालै सडक सञ्जाल पुगेको 77औं जिल्ला सदरमुकाम कुन हो? हुम्लाको सिमीकोट। कहिले भएको थियो त? विक्रम सम्वत 2081 वैशाख 14 गते। त्यस्तै गरी प्रश्न नम्बर 17 मा छ, सन् 2024 मा शक्तिशाली पासपोर्टको सूचीमा नेपाल कतिौं स्थानमा रहेको छ? यसको सही उत्तर रहेको छ 101औं स्थानमा रहेको छ। सूचीको पहिलो स्थानमा सिङ्गापुर रहेको छ भने सूचीको अन्तिम स्थानमा अफगानिस्तान रहेको छ। नम्बर 18 मा रहेको छ, गोरखापत्र दैनिकीबाट हालसम्म कति भाषामा समाचार प्रकाशन हुँदै आएको छ? यसको सही उत्तर रहेको छ 45औं भाषामा। कहिलेबाट त? विक्रम सम्वत 2081 पुस 11 गतेबाट सुरु भएको थियो। प्रश्न नम्बर 19 मा रहेको छ, हालै चितवनमा सम्पन्न भएको 18औं हात्ती महोत्सवमा हात्ती सुन्दरी प्रतियोगिता जित्ने हात्ती कुन हो? बिजुली कली। त्यस्तै गरी आजको अन्तिम प्रश्न रहेको छ, नेपालसँग दैत्य सम्बन्ध कायम भएका अन्तिम 5 राष्ट्रहरू कुन कुन हुन्? किरिबाटी 183औं राष्ट्र सन् 2024 जुलाई 17मा, टोगा 182औं राष्ट्र सन् 2024 मार्च 1मा, मार्शल आइसल्यान्ड 181 सन् 2023 जुन 23मा, अरुण 180 सन् 2023 जुन 22मा र नाउर 179 सन् 2023 मे 4मा। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट मार्फत सल्लाह सुझाव दिनुहुन विनम्र अनुरोध गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।